नमस्कार साथीहरू, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, हजुरले यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल हेर्ने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको यो भिडियो मैले वाट्सएपको बारेमा लिएर आएको छु। साथीहरू, हजुरले वाट्सएपबाट मेसेज पठाउँदाखेरि एक व्यक्तिलाई पठाउनु पर्ने मेसेज झुकिएर अर्को व्यक्तिलाई त पठाउनु भएन। अब नआत्तिनुहोस्, हजुरले यो भिडियो हेरिसकेपछि हजुरले झुकिएर पठाउनु भएको मेसेजलाई हजुर आफैले आफ्नै मोबाइलबाट कुन व्यक्तिलाई हजुरले झुकिएर मेसेज पठाउनु भएको थियो त्यो व्यक्तिको वाट्सएपको मेसेजलाई आफैले डिलिट गर्न सक्नुहुन्छ। तर कसरी, कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, स्मरण रहोस्, गल्तीवश हजुरले कुनै पनि व्यक्तिलाई वाट्सएपमा पठाउनु भएको म्यासेज त्यो व्यक्तिको वाट्सएपबाट डिलिट गरिदिन चाहनुहुन्छ भने हजुरले आफ्नो मोबाइलबाट हजुरले पठाउनु भएको त्यो म्यासेजलाई 7 मिनटभित्र डिलिट गरिसकेको हुनुपर्छ।
साथीहरू, मैले यो मोबाइलबाट यो मोबाइलमा मेसेज पठाउँछु र मैले यो मेरो मोबाइलबाट यो मोबाइलमा गएको मेसेजलाई म हजुरलाई डिलिट गरेर देखाउँछु। जस्तो कि उदाहरणको लागि म यो मोबाइलमा एउटा मेसेज लेख्छु, म हेलो लेखेँ, त्यसपछि मेसेज पठाएँ। यहाँ हेर्नुहोस्, मेसेज आइसकेको छ। म यो मेसेजलाई हेर्छु, यहाँ हेलो भन्ने मेसेज आइसकेको छ। अब म यो मोबाइलको मेसेज यो मेरो मोबाइलबाट डिलिट गरिदिन्छु। त्यसको लागि तपाईँले यो हेलोमा एकछिन क्लिक गरेर होल्ड गर्नुहोस्, त्यसपछि माथितिर हेर्नुहोस्, त्यहाँ हजुरले डिलिटको चिन्ह देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तीनवटा अप्सन हजुरले पाउन सक्नुहुन्छ, डिलिट फर मी, क्यान्सल र डिलिट फर एभ्रीवान। हजुरले यो अन्तिमको डिलिट फर एभ्रीवानमा क्लिक गर्नुहोस्। हजुर डिलिट भयो र अब यहाँ पनि डिलिट भइसकेको छ। यसरी हजुरले कुनै पनि व्यक्तिलाई गल्तीले पठाउनु भएको मेसेजलाई हजुरले आफ्नै मोबाइलबाट त्यो व्यक्तिको मोबाइलमा गएको वाट्सएप मेसेजलाई डिलिट गर्न सक्नुहुन्छ। तर यो कुरा ध्यान राख्नुहोस् कि त्यो व्यक्तिलाई हजुरले पठाउनु भएको मेसेजको केही चिन्ह भने हुनेछ, किनकि यहाँ हेर्नुहोस्, this message was deleted. यो मेसेज पढिसकेपछि त्यो व्यक्तिले हजुरले केही त मेसेज पठाउनु भएको थियो भनेर त्यो व्यक्तिलाई थाहा त हुन्छ, तर हजुरले के मेसेज पठाउनु भएको थियो भनेर त्यो व्यक्तिले थाहा पाउँदैन। यसरी हजुरले कुनै पनि टेक्स्ट मेसेज, फोटो, भिडियोहरू पठाउनु भएको छ भने हजुरले आफ्नै मोबाइलबाट त्यो व्यक्तिको वाट्सएपको मेसेजलाई हजुरले आफैले आफ्नै मोबाइलबाट डिलिट गर्न सक्नुहुन्छ। तर हजुरले आफ्नो वाट्सएपलाई अपडेट गर्नुभएको छैन भने कृपया अपडेट गर्नुहोला, नै भने हजुरले यो अप्सन पाउनुहुन्न।
साथीहरू, हजुरले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, म हजुरप्रति धेरै आभारी छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई यो भिडियो मन पर्यो भने यो भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गरिदिनु होला र यो भिडियोको कुनै पनि कमी कमजोरी अथवा यो भिडियोको बारेमा सुझाव, सल्लाह अनि प्रश्नहरू हजुरको मनमा छन् भने यो भिडियोको मुनि कमेन्ट सेक्सनमा अवश्य राख्नुहोला। यहाँ र यहाँ देखिएका दुईटा भिडियो पनि हेर्नुहोला र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नको लागि यो गोलो फोटोमा क्लिक गर्नुहोला। र जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म भिडियोलाई यहीँ बिट मार्छु। हस्त, जय नेपाल।